आज हम छलफल गर्दौँ, पानीको बारेमा छलफल गर्दौँ, हाँ। यो बर्खाको सिजन छ, मजाले के हुन्छ, पानी पडन्छ धेक्या। अनि हमले जो खाने पानी छ, त्यो कहाँ छ? जमिन मुनि आउँछ धेक्या। त्यो पानी चाहिँ जङ्गलै आउँछ विशेष गरी त, होइन? हाम्रो जङ्गलै भटे नै आउनु क्यो भने त्यो पानी के हुन्छ, पानी लागिरह्याबर मथबटे भोल बगिरह्याबर, होइन, जमिनमा भएका दिसा पिसाबका कीटाणुहरू, जस्या मान्सैले गोला बछलाले दिसा पिसाब गर्यो, गाईबस्तुले दिसा पिसाब गर्यो भण्याबरे त्यो गद्दै भ्या, त्यो बगेबरे हमरा पानीमा मिसिबर उने भ्यो। तर कीटाणु आँखाले धेकिने नाइ भएर हम नाइ धेक्के भे, हम ढुङ्गो माटो भ्यागुतो मात्रै धेक्के भे धेक्या। माटो भ्या हँ फोहोर छ भन्ने भे, माटो नभ्या नाइ थिन साफ पानी छ भन्ने भे खने भे धेक्या। तर आँखाले नधेकिने कीटाणुहरू हुनान, जैले हमलाई सद्य रोग लगाउँछ धेक्या। नसद्य रोग नाइ लगाउनु, सद्य रोग लगाउँछ। जस्या झाडा पखाला भयो, निमोनिया भयो, टाइफाइड हुनान, रुगाखोकी हुनान, यो एक व्यक्तिबटे अर्को व्यक्तिमा सद्य छन् ब, यिन सबै रोग पानीबटे सरन्छ धेक्या। तै हिसाबले हमले पानीलाई चाहिँ उमालिबर खाने, उमालिबर खायाबर के हुने हो, उमाइ भएका जुन हमलाई रोग लाउने कीटाणु छन्, झाडा पखाला गद्दे कीटाणु छन्, निमोनिया गद्दे कीटाणु छन्, रुगाखोकी लग्गे गराउने कीटाणुहरू छन्, टाइफाइड गराउने कीटाणु छन्, आउँ बनाउने कीटाणु छन्, हैजा लगाउने कीटाणु छन् भुण्याबरे तुन कीटाणु के हुन्, मद्दे हन् धेक्या। उइत पाछा हमले त्यो पानी खायाबरे हमलाई त्यो रोग लाग्गबटे बच्च्यो, हमलाई त्यो रोग लाग्गे नाइ हो धेक्या। भणे हमले धारा पानी ल्याउनु पड्यो, तताइबरे खाया भन्नान धेक्या धेरै जसो डाक्टरहरू। तताइबर हम थोक्कै तताइग्या होइग्या तातो भनी सोच्छौँ धेक्या। एक भुल्को उमाल्नु पड्यो, पुइ मात्रै कीटाणु मद्दान, थोक्कै तताइग्या कीटाणु नाइ मद्दा। एक भुल्को उमाल्नु पड्यो। झिक तातो होइग्यो भने हम ठन्डो पानी लै मिसाइबर लै खनौ। त्यो ठन्डो पानी नाइ मिसाउनु पड्यो। ठन्डो पानी मिसाए त हाम्रो तातायो पानीमा आज ठन्डाका कीटाणु त निक्या भयो, आज उही भयो हालत होइग्यो।
खायो त अर्थै नाइ।
अर्थ नाइ, उमालेको त अर्थै नाइ भयो। हो। खायो, एक भुल्को उमाल्यो, ढोक दियो, मजाले ठन्डो हुन्छ खायो धेक्या। अब अर्को एक किलै भन्नान कि स्वाद नाइ लाग्गो भन्नान, कम खाइन्छ लै भन्नान, धेक्या। भुण्याबरे हमले आज बसाइ मिन्जा एक डेकमा, ठुला डेकमा एक भुल्को उमाल दियाबरे, त्यो हमले फोलाइन हालिदियाबरे भोलि बिहानसम्म के हो जान्छ? ठन्नी जान्छ। उ दिनभर उही पानी खायाबर, उ पानी ठन्डो भ्याबर लै हमलाई के हुनो, रोग नाइ लाग्गो धेक्या। एक बार उमाल्दियो, कीटाणु मरिग्या, उत पाछा ठन्डो भ्याबर लै रोग नाइ लाग्गो। खासमा उमाल्नु भनेको कीटाणु माद्दाइ लेखा हो। तसो गर्याबर के हुने हो, झिक मजाले ठन्डो पानी लै खाइगयो, स्वाद लै लाग्गयो, धेक्या। दिनभरि खनाइ लेखा उमालिदियो, भोलि दिनभरि खनाइ आज बसा उमालिदियो हो। तसो गरिग्यालाई के हुने हो, हाम्रो एक बानी लै बसन्छ, हाम्रा गेनानलाई लै उही पानी खुवाउनु पड्यो। बाहिर यताउति पानी जन खा भन्नु पड्यो, बुन बेत गयालै वाइमा है एक बोतल पानी लैग्यो, उही पानी खायो। तसै हम के हुने हो, रोग कम लाग्यो। ठिक छ? ल।
मै त तातो पानी त मै तातो पानी निको नाइ।
ठन्नी
ठन्नी त जसो धारा पानी छ उसै होइग्यो।
बुढा मान्छे।
ल ठिक छ, यो कुरा बुझ्यो, यिन ठन्डो निको मन्नान, तातो खाना नाइ, तातो स्वाद लाग्यो, यो बुझ्यो धेक्या। त्यो कुरा त बुझियो हो, तर ठन्डो पानी, तातो पानी खानु भन्यो निको मन्ना, निको नमन्ना लेखा स्वादै लेखा खान त नाइ हो। स्वादै खाइने खान नाइ हो, त्यो त स्वास्थ्य खान नाइ हो क्यु? बिराम जन्मु भुणबर खान नाइ हो। एक बार तताएको पानी 24 घन्टासम्म उइमा कीटाणु नाइ हुना। निक्कर राख्या परे आज 10 बजे तताएको पानी भोलि 10 बजेसम्म खान सकुन्छ। 2 घन्टा पछि ठन्नी जान्छ, उ ठन्डो जति खा, उही पानी खानु पड्यो।
मलेरिया फैलिने ढुक्याएर दबाई दिन्छ, बोलाइन। धेरै जसो मान्छेले त यो बास हुन्छ भने नखाने उसै पानी युज गर्नु पर्ने।
यो पानीलाई शुद्धिकरण गर्दा चारवटा उपाय हुनान धेक्या। एक भनेको एक भुल्को उमाल्नु, एक भुल्को उमालन्जा पानी शुद्ध होइग्यो। अर्को भनेको तम्रो भुण्नु जो फोल्यान दबाई हालन्छ भन्थ्या, उ भ्यो धेक्या, क्लोरिन भन्नान धेक्या, पीयूष झोल भन्नान, ओइल थोक्कै आधा घन्टा पछि खान पाइन्थ्यो धेक्या। तर उइमा बास जसलै आउँछ, मैले विचार गरेको आउँछ। आइझने भयो, उइको दबाईको बास आउँछ। अर्को भनेको फिल्टर हुन्छ।
फिल्टर घामबठे गरेको सब अहिलेको त ठहरेको।
फिल्टर।
घामबठे गरेको।
फिल्टर?
फिल्टर हुन्छ, घामैबठे फिल्टर गरिन्छ, कीटाणु समाधान दबाई दिइरहेछ।
ए उ फिल्टर भनेको एक फिल्टर मसिन हुन्छ।
होइन, मसिन नै घामैबाट जोगा भइरहेको छ, घामबाट हुन्छ पानी।
ठिक छ, मैले बुझेँ। फिल्टर हुन्छ एक, फिल्टरमा पान हालिदिएपछि फिल्टरबाट छानिबर आउँछ, उसलाई साफ हुन्छ। अर्को भनेको सोडिस विधि हुन्छ। तमले भनेको विधि चाहिँ सोडिस हो, घामबाटै तताउने। एक डब्बामा हालिबर क्या, बोतलमा हालिबर घामलाई रख्या, 7 देखि 8 घन्टा उही घामलाई रन्दिने।
8 घन्टा बताएर 8 घन्टा घाममा राख्यो भने
हो, उटी कीटाणु मर्जनान्। अब बादल लगाए दिन चाहिँ 3 दिनसम्मलाई राख्नु पडन्छ, पुइ मात्रै कीटाणु मद्दान। सबै सजिलो भनेको अब त 8 घन्टासम्म हेरिरहनु पर्यो घामलाई त।
हेर्दा हेर्दा अगाडि उमाल्नु पऱ्यो।
अगाडि उमालेर खाइदियो।
8 घन्टा 3 दिन
हाँ?
घाममा
भादो दिन ल्याएर तल राखिदियो,
उमार बोला उमाले बोला
टिपिदियो, पुइ मात्रै खानु पाइने, दिनमा हेरिरहनु पर्ने भयो। म उमालेको त एक भुल्को हुन्छ, मैले थोकै देर खुल्ला राखिदिए के हुन्छ, ठन्डी जान्छ। न त्यो बसाइएको ठुला डेकमा तताइदियो, फलान हालिदियो अरे, रात 2-3 घन्टामा ठन्डी जान्छ। उही बिहानबाट दिनभर उही पानी खाइगया त होइगयो, स्वादको लागि स्वाद रहिगयो, पानीलाई शुद्ध हो कि हम बिमारबाट बच्या भयो। मुख्य कुरो भनेको तमलाई पानी खुवाउनु सिकाउन हाल्यो बिरामीबाट बचाउनु हो कि हो। खासमा ल अहिले धेरै मान्छेले यो कुरो नाइलाई जानिराख्यो, नयाँ हुनु इसम्म ल तमले जिलै गरे, अब त तमले आफ्नो र आफ्ना गेदानकी त गद्दु पऱ्यो। नजानेबरे गद्दो अपराध नै हो, जानी जानीबरे गद्दो त अपराध नै हो, पापै भयो। तम बिराम होला त तम्रो गेदोलाई त सध्याइ भयो, तमलाई रुगा लाग्यो तम्रो गेदो सध्याइ भयो। तमले आफ्नो धक्का पाया पाया गेदालाई तमसित त लसर पसर हुने पनि सध्याइ हो। ऊ अलग धक्का भयो भने मण मण यहाँ पुइ थलर बोकुन्जा है त गरे सजिना नि भयो नाइ भयो।
तताउने गरेर सिकाउनु भन्नु त भनाइले म
अर्को चाहिँ यो पानीलाई हामीले कमसेकम 2 लिटरसम्म चाहिँ खानै पडन्छ कि, किनकि तैँले हामीलाई एक त हाम्रो शरीर कमजोर नराख्छ, घुँडा दुख्या कहाँ कहाँ दुख्यालाई निको बनाउँछ, अक्सिजन पाउने भयो।
पानी तोलाई खाँची मलाई 30 टका मात्रै पानी खोजेर 10-10 मिनटमा पानी खा भन्ने। 10-10 मिनट।
पानी त झट्ट झट्ट नान नान खायो, झट्ट झट्ट गयो, 2-2.5 लिटर चाहिँ शरीरमा पुजाइराख्नु पर्छ 24 घन्टामा।
30 लग्यो खाएको पानी।
यही स्या खानु भयो यी। म तिस थोडी लाग्छ तले। ना 30 नाइ लाग नानुले खाइनु खाइनु छ तत्नो अब खायो, तत्नो अब खायो, तत्नो अब खायो त पुग जान्छ नि।
पानी खानामा कन्जिया
न तम मुइलाई पानी नखने उपाय त बताउनु छ, कारण त बताउनु छ देखे तैँले मेरो शरीरमा हेर तम्रा स्वास्थ्यमा फरक पर्ने हो।
भन।
एक तमरो त पानी खाया भए यो तल्लो पेट दुख्या पेसाबमा हुने सङ्क्रमणलाई निको हुन्छ, हुनै नै। हाम्रो यो किडनी खराब हुन्छ, जयका पिसाबमा सङ्क्रमण हुनान्, पिसाब पेला हुनान्, झट्ट झट्ट पिसाब लाग्गा, नानो पिसाब हुन्छ, पेसाबमा जलन पडन्छ, तल्लो पेट दुख्यो, कम्मर दुख्यालाई हुन्छ। यो पानी नखाएबर हुने रोग हो, पानी शरीरमा नपुगबर हुने रोग हो। हम त्यसै लागन्छ हेर न।
पेसाब उति सफा हुने हो रे, म अबुद्धि हुन जाए भनेको
त्यो पानीले पानी दिके हाम्रो फोक्सो भयो, मुटुलाई चलाउने भयो, हाम्रो छालालाई निको बनाउने भयो। तबै लेखा पानी हामीले आफ्ना शरीरको लेखा खान दिके बुन कन्जा खा पुरो कहाँ कन्जा खा भन्नाले उहाँउठी के तमले नखाए तम्रो शरीरलाई असर पर्दैन हाम्रो शरीरलाई। तमले मेरो शरीरलाई मैले जसैले व्यवस्था गर्नु पऱ्यो भने फुच्चो पऱ्यो, बदलै लैजाए बदलै हुन्छ, घडघडी धेकन्जा फाम हुन्छ खाइराख्यो, त्यसै लाग्यो बेर खाने हाम्रो स्याहाँ नखाने उनीहरू भन्नु हाम्रो शरीरले माग्यो भन्नु कि हामीले माग्गा पहिले खानु पडन्छ। यतिनै गर्दा छलफल झिक्कै पकाउनलाई अब दोस्रो महिना होला। हाँ।